रोजीले यसकै भन्ने गर्थे, म त तिमीभन्दा पहिला स्वर्ग जाने हो भन्थे।
निराशा आउँछन् जीवनमा, जीवनै बेहोसी हुन्छ निराशाको कारणले। निराशा आउँछन् जीवनमा, जीवनै बेहोसी हुन्छ निराशाको कारणले। व्यर्थैमा मैले हात धोएछु भन्ने प्रश्न उब्जन्छ, तर ईर्ष्या हुनु नै आफ्नै निम्ति विकासको बाटो रहेछ। कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रोदन, यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन। परीक्षित बन्छौ जीवनमा, ठोकर बदनामी भनाई आउँछन् कदम कदममा। परीक्षित बन्छौ जीवनमा,
यो संसारमा हामी विश्वासीहरू हामीले पनि यो सोच्नु हुँदैन, मैले परमेश्वरलाई पाएको छु, म लामो आयु लिएर संसारमा बाँच्छु है, म मेरो नाता नातिनी सबै देख्छु, त्यस्तो पनि हामीले सोच्नु के हुँदैन, त्यो पनि ठिक हुँदैन। कतिचोटि हेर्नुहोस्, तपाईँ नि मलाई दिएको जीवनमा तपाईँ नि मैले गर्नुपर्ने कामलाई, परमेश्वरको इच्छालाई पुरा गर्नुपर्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हाम्रो बुहारी रोजी 41 वर्ष हैन, छोटो जीवन हो यो, तर 41 वर्षको जीवनमा कतिजनाले 80 वर्षको जीवन आयु पाउनेले पनि त्यति काम गर्न सकेको हुँदैन जति काम हाम्रो बहिनीले 41 वर्षको उमेरमा गरेर गए। कति राम्रो।
कहिले